ममता काफ्लेको न्यायको सम्बन्धमा जति पनि साथीहरू लेटेस्ट अपडेट प्रतीक्षा गरेर बसिरहनु भएको छ, उहाँहरू सबैको लागि यो अपडेट चाहिँ के भने, आज नरेशको पक्षका डिफेन्डेन्ट लयरहरूले एक्स पार्टे हियरिङ भनेर एउटा एकल काँटे हियरिङ राखेका थिए। मतलब एक साइडका मान्छे मात्रै जाने गरी जजलाई अनुरोध गरेर उनीहरूले चाहिँ एउटा मोसन राखेका, रिक्वेस्ट गरेका थिए। त्यसमा जजले चाहिँ ठिक छ भनेर भन्नुभएको थियो। र आज चाहिँ उनीहरूका डिफेन्डेन्टपट्टिका चाहिँ लयरहरू त्यहाँ उपस्थित भए कोर्टभित्र र जज समक्ष उनीहरूले चाहिँ विभिन्न कुराहरू राखे। तर के कुरा राखे भन्ने कुरा चाहिँ हामीले अनुमान मात्र गर्न सक्छौँ। त्यो चाहिँ त्यसै पनि एउटा बन्द सत्रभित्र भएको बहस, कोर्टको आफ्नो मटेरियल हो। केही कुराहरू बाहिर डिफेन्डेन्ट पक्षबाट बाहिर आएकै भए पनि हामीले त्यो सबै कुरालाई चाहिँ भङ्ग गर्न मिल्दैन। अब थाहा भएसम्म र सेयर गर्न मिल्नेसम्मको कुरा चाहिँ के भनेदेखि उनीहरूले चाहिँ फ्र्याङ्क हियरिङ अन्तर्गत चाहिँ जति पनि गलत सूचनाको आधारले नरेशलाई पक्राउ गरेको छ भन्ने किसिमको तर्कबाट चाहिँ त्यो पछाडि प्राप्त गरेका प्रमाणहरू पनि मेटिनु पर्यो भन्ने तरिकाले जुन कुराहरू राखिरहेका थिए, त्यो कुरालाई चाहिँ अब जजले अर्को फ्राइडेको हियरिङमा छलफल गर्ने भनेर भन्नुभएको भन्ने बुझिएको छ। त्यसले गर्दा फ्र्याङ्क हियरिङ भनेर पब्लिक ओपन सहितको दुवै पक्ष बसेर अर्को शुक्रबार अथवा चाहिँ सेप्टेम्बर 27 तारिकमा चाहिँ छलफल हुनेछ। अमेरिकाको कोर्ट सिस्टमहरूमा, विशेष गरेर भर्जिनियाको कोर्ट सिस्टममा चाहिँ यो एक्स पार्टे हियरिङ भनेकोमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि सबैको अगाडि भन्न चाहिँ डिफेन्डेन्टलाई लाज हुने भएकोले, डर हुने भएकोले चाहिँ जजसँग बार्गेनिङ पनि चल्दो रहेछ कि। बार्गेनिङ के भनेदेखि आफूले कन्फेस गर्ने होइन, मतलब मेरो केस चाहिँ झट्ट हेर्दाखेरि चाहिँ म स्वीकार पनि गरौँ कि जस्तो पनि लागिराखेको छ, म चाहिँ प्ली गरौँ कि जस्तो पनि गिल्टी प्ली गरौँ कि जस्तो लागेको छ, तर मलाई यति वर्षको छुट हुन्छ कि हुँदैन, यति वर्षको जेल सजाय अथवा यो कुरा चाहिँ छुट हुन्छ कि हुँदैन, फलानु नजिरमा यो छ, फलानुमा यो छ, त्यसले गर्दा तपाईँले यो नजिर अन्तर्गतबाट गरिदिने हो कि होइन, यस किसिमका चाहिँ धेरै बार्गेनिङका कुराहरू पनि भित्र चल्ने रहेछन् कहिलेकाहीँ यहाँको अदालती सिस्टममा होइन। र आज सम्भवतः प्रमाणहरूको भारी देखेर नरेशको पक्षका डिफेन्डेन्टहरूले चाहिँ बिस्तारै गिल्टी प्ली गराउने तरिकाले चाहिँ एउटा वर्कआउट सुरु गराएको पनि हुनसक्छ। अरू पहिला पहिलाका केसहरूको चाहिँ पहिला पहिला भएका फैसलाहरू अथवा चाहिँ यही किसिमका चाहिँ के अरे एक्स पार्टे हियरिङहरूको चाहिँ जुन अनुभवहरू हेर्दाखेरि चाहिँ भन्ने पनि चाहिँ नरेशले त्यसरी चाहिँ रिक्वेस्ट गरेको हुनसक्छ उनका डिफेन्डेन्टले भन्ने पनि अनुमान एकातिर गरिएको छ भने अर्कोतिर चाहिँ आउने सेसनको लागि कसरी तयारी गर्ने ज्यादा भनेर पनि उनीहरूले चाहिँ जजसँग आफ्ना कुराहरू प्रश्न राखेको पनि हुनसक्छ। तर जे भए पनि कोर्ट सिस्टमले के भनेदेखि एक पक्षलाई मात्रै कोर्टमा राखेर कुनै ठुलो फैसला उलटपुलट गरिहाल्दैन, अमेरिकामा पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि आजको हियरिङ भनेको एउटा काइन्ड अफ एउटा मेन्टेनेन्स हियरिङ अथवा चाहिँ काइन्ड अफ एउटा चाहिँ जुडिसियरी सिस्टमको भनौँ न एउटा मेकअप हियरिङ जस्तो मात्रै रूपमा यसलाई लिन सकिन्छ, एउटा म्यानेजरियल इभेन्टको रूपमा आजकोलाई लिन सकिन्छ। त्यसले गर्दा यसलाई ठुलै इभेन्टको रूपमा हामीले चाहिँ व्याख्या गर्नुपर्ने जरुरी रहेन। तर सबभन्दा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण सेसन चाहिँ आउने फ्राइडेको हुनेछ 9 बजे कोर्ट हाउसमै फेरि पनि। र सबैजना स्थानीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान चाहनेहरू जान सक्नुहुन्छ। अहिलेसम्म यो पब्लिकै हो भनिएको छ फ्राइडेको, पछि गएर पब्लिक होइन भन्न पनि सक्न सक्छ, त्यो चाहिँ ग्यारेन्टी छैन। तैपनि केही कुरा भएमा त हामी अपडेट गराइहाल्छौँ। र अब यो फ्र्याङ्क हियरिङ भन्नाले चाहिँ मैले अघिल्ला पोस्टहरूमा पनि भनेको छु, जसमा चाहिँ कुनै रङ इन्फर्मेसनबाट त्यो इन्फर्मेसनको आधारमा कसैलाई वारेन्ट जारी गरिएको छ भने त्यो वारेन्ट पछाडि चाहिँ पक्राउ गरेको पछाडि थुनामा राखिसकेपछि जस्तासुकै कडा प्रमाण निकालेको भए पनि गलत सूचना र गलत प्रमाणको आधारले वारेन्ट जारी गरेको बेसिसमा ती प्रमाण पनि खारेज गर्ने भन्ने चाहिँ सर्वोच्च अदालतकै एउटा चाहिँ फैसला हो। 1978को अमेरिकाको धेरै ठुलो ल्यान्डमार्क एउटा फैसला हो। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्र्याङ्क माग गरेर नरेशले चाहिँ जुन डेड बडीलाई घरबाट बाहिरसम्म घिस्याएको थियो भन्ने पहिलाको ओरिजिनल्ली डिटेक्टिभले लेखेको थियो त्यो व्याख्यामा, त्यो एफिडेभिटमा, सुरुको केस फाइल गर्दाखेरि हो, त्यो कुरालाई लिएर उनीहरूले चाहिँ पोइन्ट निकालिरहेछन्। तर त्यो कुरालाई पछि कोर्टभित्रै उनीहरूले चाहिँ सुधार पनि गरिसकेको थियो डिटेक्टिभले। यता चाहिँ कमनवेल्थपट्टिबाट उनीहरूले चाहिँ के भनेको थियो भने ढोकाबाट बाहिर घिस्याएको चाहिँ होइन रहेछ, ड्र्याग गरेको चाहिँ एउटा रुमबाट अर्को रुममा ड्र्याग गरेको चाहिँ रहेछ भनेर उनीहरूले सुधारिसकेको चाहिँ थियो। तैपनि हो त्यही पोइन्टलाई लिएर यस्तो यस्तो मिस्टेक इन्फर्मेसनको आधारमा पक्राउ गरेको छ भने त यो त फ्र्याङ्क्सको चाहिँ त्यो लगाएर खारेज गरिदिनु पऱ्यो नि त जज महोदय भनेर उनीहरूले भन्न खोजेको यति मात्रै हो अहिलेलाई चाहिँ। र यस पछाडि अब बन्डको कुरामा पुनर्विचार अनेक अनेक कुरा त छँदैछन् होइन। त्यो डिफेन्डेन्टले जहिले पनि ल्याउँछ, जुनसुकै मुद्दामा पनि त्यो ल्याइ नै रहेको हुन्छ, यो मुद्दामा पनि उनीहरूले ल्याइरहन्छन्। त्यसले गर्दा ती ठुला कुरा भएन, यी प्रोसेसको मात्र कुरा हो। तर फ्र्याङ्क्स अन्तर्गत उसलाई छुट दिने कि नदिने भन्ने कुरा चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ अदालतबाट होला जस्तो मलाई चाहिँ लाग्दैन। उनी बाहिर बन्डमा निक्लेलान् जस्तो पनि चाहिँ लाग्दैन। र चाहिँ त्यो फ्र्याङ्क्स अन्तर्गतबाट त्यो सम्पूर्ण वारेन्टको लेटरै कमजोर थियो, त्यो कारणले चाहिँ खतम भयो भन्ने पनि जजले भन्लान् भन्ने जस्तो लाग्दैन। किनकि त्यो फ्र्याङ्क्सकै ललाई पनि फ्र्याङ्क्स भर्सेस डेलावेयरमा चाहिँ फेरि के अरे फ्र्याङ्क्सको अभियोगहरूमा कारवाही भएको भन्ने पनि पछि चाहिँ डेलावेयर राज्यमा लागू पनि भइसकेको छ। त्यसकारण त्यो अन्तर्गत कारवाही पनि भएका छन्, त्यो अन्तर्गत छुट पनि भएका छन्। अब कुन चाहिँ नजिरलाई कसरी जजले प्रयोग गर्नुहुन्छ त्यो भने हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब लङ स्टोरी सोर्ट चाहिँ के भनेदेखि आज चाहिँ हियरिङमा ठोस डिसिजन केही पनि भएन। जजले केही कुरा सोध्नुभयो, आफूलाई शङ्का लागेका कुरामा अन्तर्क्रिया भयो त्यहाँनिर, त्यो एउटा राम्रै पक्ष हो भनेर चाहिँ यो केसलाई लिनुपर्ने हुन्छ हामीले।
यो विषयमा फेरि एउटा भिडियो बनाउनु मन लाग्यो। आजको ट्रायल, आजको होइन हियरिङ, ट्रायल होइन हियरिङ होला। आज के थियो भन्दाखेरि आज कति 2 बजीतिर कति बजेको थियो, हामीहरूको एकजना सिस्टर हुनुहुन्छ, सिस्टर कहाँ नाम चाहिँ भन्दिनँ म, मैले उहाँको भिडियो देखेँ क्या, मेरोमा यो फरु पेजमा आयो। अनि यसरी काटेर चक्कै चाना चाना पारेर त्यो नानीको बेबी सिस्टरको घर छेउमा लगेर ट्र्यासमा हालेर फ्यालेको रहेछ भनेर चाहिँ रुँदै भिडियो बनाइरहेको छ यार। कसले भन्यो तपाईँलाई चाहिँ? कहाँ तपाईँ कोर्ट रुमभित्र गएर आएको रहेछ, रुँदैमा भिडियो बनाइरहेको छ, हो रहेछ नि साले पापीले भन्छ। त्यस्तो केही पनि भनेको छैन त्यहाँनिर। मैले एकजना अमेरिकन युट्युबर अनि टिकटकर चाहिँ त्यहाँ कोर्ट रुमभित्रै गएको उयो sister and then they gun भन्ने समथिङ के छ उहाँको टिकटक उयसमा, यसमा अनि युट्युबमा पनि त्यही छ। उहाँको लाइभ गएर लाइभ दिइरहेको छ अहिले पनि, अथवा उहाँको भिडियोहरू गएर हेर्नुहोस्, अनि त्यो युट्युबमा पनि हाल्नुहुन्छ उहाँले, त्यही नामले छ युट्युब पनि। नचाहिँदो उयो नगर्नु क्या। आजको भनेको के थियो भने मोसन फाइल गरेर चाहिँ बन्डमा छुट्नु पाऊँ, यसरी बन्ड भनेको चाहिँ धरौटीमा छुट्नु पाऊँ भनेर चाहिँ त्यो उनीहरूले माग गरेको हो डिफेन्सले चाहिँ। तर यतापट्टिको ममता काफ्लेपट्टिको अधिवक्ता लयर वकिलहरूले चाहिँ के गर्यो भने त्यो होइन छुट्नु पाउँदैन भनेर, अनि दुईजनाको बाजबाज भएपछि के अरे जजले चाहिँ नो बन्ड, आज बन्ड दिएन उसलाई, धरौटीमा छुट्नु पाउँदैन भनेर भन्यो। अब फेरि नेक्स्ट विकतिर कहिले फेरि उनीहरूले फाइल गर्छ त्यसरी नै कोर्टमा, फेरि नेक्स्ट हियरिङ राख्छ, त्यस्तो राख्छ। फेरि अब त्यो विभिन्न केही बानाहरू बनाएर उनीहरूले त्यस्तो गरिबस्छ। तर यो चकनै चकना पारेर फ्यालेको कुनै के गरेको भन्ने काम चाहिँ किन चाहिँ फैलाउनु यार? भिडियो भाइरल बनाउनुको लागि हो कि के हो होइन? सिस्टरको नाम म भन्ने थिएँ तर भन्दिनँ। कसले चाहिँ भन्यो? तपाईँ कोर्टभित्र जानुभएको थियो कि तपाईँले सुनेर आउनु भएको कि हो रहेछ नि, हो रे हो रे, यसरी काट्यो रे नानीको त्यो बेबी सिटर निमा भन्ने जुन नानी छ, ममता काफ्ले र नरेशको निमा नानी छ, उसको चाहिँ बेबी सिटर थियो अरे। उसको घर छेउमा चाहिँ ट्र्यास काटेर दिनै पछि लाँदै ट्र्यासमा हाल्दै फ्याल्दै गरेको रहेछ। पुरै त्यो ब्लड लाग्छ भनेर वालमार्टबाट लामो पन्जा ल्याएर ब्लड नदेखिने। ओ तपाईँलाई चाहिँ कसले भन्यो यस्तो सब कुरा? पुलिसभन्दा अगाडि कसरी थाहा हुन्छ हौ? त्यहाँको डिटेक्टिभ उयोहरूभन्दा चाहिँ अगाडि कसरी थाहा हुन्छ? मान्छेले के हो भिडियो भाइरल बनाउनुको लागि हो न के हो होइन? किन गर्नु भएको त्यस्तो? तपाईँको मनकै फलोवर्सहरू रहेछ, मैले हेरेँ पनि होइन, त्यतिकै भिडियो भाइरल हुन्छ। तपाईँले राम्रो इन्फर्मेसन दिनुभयो भने भिडियो भाइरल हुन्छ क्या। आजको भनेको चाहिँ एउटा मोसन भन्छ नि, एउटा अब मोसन फाइल गरेर चाहिँ इमोसन के भन्छ त्यस्तो फाइल गरेर चाहिँ छुट्नु पाऊँ भन्यो भने धरौटीमा छुट्नु पाऊँ भनेर चाहिँ होइन। अब तपाईँहरूले पोख्त के अरे सबुत पनि प्रस्तुत गर्नु सकेका छैन, त्यही भएर चाहिँ धरौटीमा छुट्नु पाउनुपर्छ हाम्रो क्लाइन्ट चाहिँ, हाम्रो उयो चाहिँ होइन। अब क्लाइन्ट के भन्नु, आफ्नो मेरो क्लाइन्टै भन्छ होला होइन, पाउनुपर्छ भनेर चाहिँ डिफेन्स लयरले चाहिँ राखेको हुँदा चाहिँ हेरिङ भएको आज। तर दुईपट्टिकै कुरा सुनेर मेन जजले चाहिँ धरौटीमा छुट्नु मिल्दैन, अझै अब होइन नेक्स्ट जुन ट्रायलसम्म चाहिँ त्यतिकै बस्नुपर्छ भनेर चाहिँ पठाएको मात्रै हो। र केही पनि त्यस्तो ठुलो केही पनि भएको छैन। मैले पनि त्यो म त्यो लाइभमा अघि लाइभ बसेको मान्छेहरूको त्यो अमेरिकन खैरेले त त्यहाँको सबै बुझेको हुन्छ नि त, उनीहरूको भाषा हो। हामीहरूको मान्छेले त्यति साह्रो राम्रो नबुझे पनि उनीहरूले त उनीहरू बुझेर त्यो बाहिर आएर लाइभ बसेर चाहिँ सबै जानकारी दिइरहेको छ। हाम्रै मान्छेहरू मात्रै छ त्यहाँ सुन्ने। अनि बडी फाउन्ड भयो छैन, हाम्रो त्यो एकजना सिस्टर नाम चाहिँ भन्दिनँ म होइन, तर कहाँबाट थाहा पाउनु भयो? मान्छेहरूलाई गलत इन्फर्मेसन नदिउँ क्या, नदिउँ त्यसरी होइन। तपाईँको त्यो तपाईँले अलिकति आँसु झारे जस्तो गरेर बिचरा यस्तो गरेको रहेछ, टुक्रा टुक्रा पारेको रहेछ, साले बज्जाले मारेर त्यस्तो केही पनि भनेको छैन त्यहाँनिर। साँच्ची हो, त्यहाँ केही पनि त्यस्तो आएको छैन। दुईजनाको त्यो कुरा भयो, दुईजना डिफेन्स र यतापट्टिको प्रोसिक्युसन कि प्रोसिक्युसनको उयो भयो होइन। नरेशको लयर र यता ममताको लयरको दुईजनाको कुरा सुनेर जजले चाहिँ नो बन्ड, बन्डमा रिलिज गर्नु मिल्दैन भनेर चाहिँ आजको कारबाही समाप्त गरेको छ। त्यहाँ यो त्यो फल्ना त्यस्तो केही पनि छैन त्यहाँ। अलिकति मान्छेहरूले गलत इन्फर्मेसन दिइरहेको छ यार। मैले यो फोटो पुरानो फोटो निकालेको, तर अलिकति इन्फर्मेसन आफ्नो भिडियोको लागि चाहिँ भाइरलकै लागि गर्नु के अरे त्यो भने हो भने चाहिँ फाल्टै कुरो हो, नत्र भने गलत इन्फर्मेसन नदिनु। मान्छेहरूले फेरि मुनि कमेन्ट्स लेख्नुपर्छ, हो र ला यस्तो हो रे बिचरामा त्यसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ, पुरा लेख्नु थालिहाल्छ क्या हाम्रो मान्छेहरू। सिरियस बुझेर त्यो न्युज कल हो कि होइन सत्य भनेर अलिकति बुझौँ न। केही पनि भेटाएको छैन बडीहरू। अनि कहाँ चाहिँ ग्लोभ भेटायो अरे, खुन लाग्छ भनेर चाहिँ वालमार्टको ग्लोभ रहेछ अरे, आफ्नो आफ्नो स्टोरी बनाएर हाल्छ यार। हेलो नमस्ते, गुड नाइट, गुड इभिनिङ, जे भयो भने राति भइसकेको छ। आजको हियरिङमा चाहिँ जुन नरेश भट्टले चाहिँ होइन धरौटीमा छुट्ने जुन माग गरेको थियो नरेशको लयरले, किन चाहिँ छुट्नु पाएन, किन उसको सम्भव भएन भन्ने कुरा तपाईँहरूले कतिजनाले सुनिसक्नु भयो, कतिजनाले सुन्नु भएको छैन होला। त्यही कुरा अलिकति अब मैले पनि राम्रोसँग बुझेर तपाईँहरूलाई सेयर गर्नु खोजिरहेको छु होइन। यो चाहिँ किन भन्दाखेरि सोसाइटीको लागि अझै पनि धेरै यो मान्छे चाहिँ थ्रेट छ होइन, डेन्जर छ। यो मान्छेले चाहिँ सोसाइटीमा चाहिँ समाजमा चाहिँ अलिकति यो मान्छे चाहिँ खतरै छ भने जस्तो लागेर चाहिँ किन भन्दाखेरि चाहिँ प्रोसिक्युटर जुन यतापट्टि कमनवेल्थको लयरहरू सरकारी वकिलहरू हुन्छ नि, उहाँहरूले जे पनि एभिडेन्सहरू आज प्रुफ त्यहाँनिर प्रुफहरू देखाउनु भयो, त्यहाँनिर चाहिँ प्रस्तुत गर्नुभयो, त्यो आधारमा चाहिँ यो मान्छेलाई धरौटीमा छुटाउनु चाहिँ समाजको लागि अलिकति डरमर्दो छ, डेन्जरस छ होइन, जोखिमपूर्ण छ भन्ने खालको लागेर चाहिँ आज नछोडेको हो उसलाई। उनीहरूले फेरि ट्राई गर्छ गर्नु चाहिँ, विभिन्न कारणहरू देखाएर फेरि ट्राई गर्छ। तर आज के के भयो भन्दाखेरि चाहिँ धेरै कुरा भयो आज त्यहाँनिर होइन। उनीहरूले धेरै कुराहरू त्यहाँनिर जुन चाहिँ प्रोसिक्युटर भनेको यता कमनवेल्थ ममता काफ्लेपट्टिबाट लड्ने लयरहरूले चाहिँ धेरै कुराहरू त्यहाँनिर चाहिँ प्रस्तुत गर्नुभयो। 2 घन्टाको बहसमा यतापट्टिबाट एक्सक्युज मी धेरै कुरा प्रस्तुत गर्नुभयो। उहाँहरूले प्रस्तुत गरेको कुराहरू के के हो भन्दाखेरि जुन चाहिँ यहाँनिर ट्रेन गरेको कुकुर हुन्छ डग, त्यसले चाहिँ 2 खेपसम्म त्यो कोठामा जो चाहिँ उनीहरूको मास्टर बेडरुम छ त्यहाँ गएर चाहिँ सुँगेको होइन, बाथरुममा पनि गएर सुँगेको, त्यो एउटा प्रुफ। अनि नरेश भट्टले चाहिँ ब्लड स्ट्यान्ड भएको बाथ म्याट भन्छ, बाथरुममा ओछ्याउने एउटा म्याट, त्यो चाहिँ कहीँनिर एउटा उयसमा फ्यालेको होइन। अनि ग्लोभ्सहरू किनेको, जो चाहिँ रबरको ग्लोभ्सहरू किनेको, अनि ट्र्यास 2-3 ठाउँ लगेर ट्र्यास चाहिँ ठुल्ठुलो उयोहरू गाडीको ट्रङ्कबाट निकालेर चाहिँ ट्र्यासहरू फ्यालेको। त्यहाँभित्र के छ भनेर चाहिँ भनेको छैन, तर ट्र्यासहरू फ्यालेको। इभन बेबी सिटरको अपार्टमेन्टमा पनि लगेर त्यस्तो खालको ट्र्यासहरू फ्यालेको। अनि अझै अन्य विभिन्न कुराहरू, छुरी किनेकोहरू होइन, वालमार्टमा गएर छुरी किनेको, अनि धेरै कुराहरू, अरू धेरै कुराहरू चाहिँ राखेपछि चाहिँ स्पेसली चाहिँ अब त्यही हो, कुकुरले पनि कोठामा गएर सुँगेको, त्यो दुई खेप त्यो बाथरुममा पनि गएर सुँगेको, अनि बेडरुममा पनि गएर चाहिँ सुँग्दाखेरि चाहिँ अब कुकुरलाई त केही ट्रेन कुकुर हो तिनीहरू चाहिँ, यहाँको चाहिँ कुकुर भनेको पुलिस अफिसर जतिकै ट्रेन हुन्छ। अनि त्यो एउटा कारण भयो। अनि त्यो रबरको ग्लोभ्सहरू किनेको, जो चाहिँ वालमार्टतिर कता किनेको होइन। मैले यो कुराहरू कहाँबाट भन्दैछु भने अहिले यहाँ न्युज दिएको छ नि, NBC 4 Washington, त्यो न्युजको आधारमा भन्दैछु होइन। अनि यो चाहिँ नेसनल टेलिभिजन हो। अनि त्यहाँनिर विभिन्नहरू कारणहरू देखाएर चाहिँ अब योहरू यो कारण आज चाहिँ उतापट्टिको डिफेन्डेन्ट हुन्छ नि, जुन चाहिँ उसको परिवार लड्ने वकिलहरू, लयरहरू, जसले चाहिँ किन चाहिँ तिमीहरूसँग केही प्रुफ पनि छैन, किन चाहिँ छोड्नु मिल्दैन त धरौटीमा, यो मान्छे कहीँ भाग्दैन पनि यताउता होइन, फ्लाइङ रिस्क पनि छैन भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ छोड्नु मिल्दैन भनेर 2 घन्टा बहस हुँदा चाहिँ जजले चाहिँ अनि मध्यनजर गर्दै रिलिज गर्नु मिल्दैन यो मान्छेलाई, he is dangerous to the society होइन, अझै पनि डेन्जर छ, रिस्की छ भनेर चाहिँ नछोडेको, धरौटीमा नछोडेको कारण त्यही हो। मेन कारण भनेको चाहिँ अब कुकुरले त्यो सुँगेको अनि ट्र्यासको, अनि डोनेसन पनि गरेको रहेछ त्यो मान्छेले, कहीँनिर लगेर केही सामानहरू डोनेसन गरेको रहेछ। त्यो डोनेसनमा चाहिँ ब्रेनको नक्साहरू, ब्रेनको स्केचहरू बनाएको कुराहरू भेटाएर त्यो डोनेसन गरेको सामानमा कहीँ कुनै एउटा च्यारिटीको उयसमा चाहिँ लगेर सामानहरू अलिक डोनेसन गरेको रहेछ होइन। त्यो डोनेसन गरेको सामानमा चाहिँ ब्रेनको चाहिँ केही स्केच गरेको रहेछ अरे क्या। अब जस्तै अब हामीहरूको ब्रेनको नक्सा बनाएको थियो अरे, त्यो भेटाएछ होइन। त्यो च्यारिटीमा गएर त्यो खोज्दाखेरि चाहिँ च्यारिटीमा गएर दुई तिन चारवटा प्लास्टिकको ब्यागको चाहिँ सामानहरू त्यो च्यारिटीमा डोनेसन गरेको रहेछ। अनि तर त्यो किन गर्यो, कसो गर्यो भन्दा चाहिँ त्यो चाहिँ छैन, तर त्यो कारणले गर्दाखेरि चाहिँ रिस्की छ। अब डिसेम्बर कति तारिकको लागि हियरिङ राखेको छ होइन, त्यो सामान चाहिँ छोड्नु मिल्दैन भनेर यतापट्टि प्रोसिक्युटरले चाहिँ फाइट गर्दाखेरि चाहिँ डिफेन्डेन्ट लयरले चाहिँ अब त्यो होइन, त्यस पछाडि उनीहरूले अब बार्गेन गर्ने कुरै भएन। उनीहरूले पहिले नै गरे यो कारण किन छोड्नु मिल्दैन भन्दा यो कारणले गर्दाखेरि जजले अनि रुल आउट गरेर he is held without bond भनेको धरौटीमा छोड्नु मिल्दैन यो मान्छेलाई चाहिँ, अझै पनि सोसाइटीको लागि डेन्जर छ, रिस्की छ होइन, भाग्नु सक्छ यताउता धेरै कुराहरू राखेर चाहिँ आज अब यो केसको अब सुन्नु यति नै भएको हो, खासै ठुलो कुरा चाहिँ होइन। तर हाम्रो मान्छेहरूले चाहिँ यहाँ लगेर गाडेको रहेछ, यस्तो गरेको रहेछ, यो भएको रहेछ, नानीको गोठालाको घरमा लगेर चाहिँ निकालेर चाहिँ पिस पिस पारेर फ्यालेको रहेछ भनेर जुन जुन तपाईँहरूले गर्नुभएको थियो त्यो चाहिँ कुनै पनि होइन, त्यस्तो केही पनि भनेको छैन। तर यो सबै कारणले गर्दाखेरि चाहिँ अघि मैले भनेको कारणहरू छ नि, यिनीहरूले गर्दा चाहिँ मारेकै हो यसले भन्ने लाग्यो जजलाई पनि। तर अब उसले दिनु सक्यो किनभने अझै पनि छ नि त, हियरिङ त आएकै छैन, यो त ट्रायल हो। अनि त्यतिसम्म चाहिँ अब उनीहरूले प्रुफ देखाउनुपर्छ, किनभने एक तालिम प्राप्त कुकुरले चाहिँ यहाँनिर ड्रग्सहरू होइन विभिन्न कुराहरू त्यसले पत्ता लगाउँछ। त्यही घरमा चाहिँ दुई दुई खेप चाहिँ एउटै कोठा यसमा बाथरुममा र बेडरुममा, मास्टर बाथरुम मास्टर बेडरुममा दुई दुई खेप गएर चाहिँ त्यसले चाहिँ त्यहाँनिर केही क्या सङ्केत गरेको, त्यो त एउटा उयो भयो। अनि अब त्यो ग्लोभ्सको भयो, त्यस पछाडि सामान हतियारहरू किनेको, त्यस पछाडि डम्पस्टरमा लगेर चाहिँ गाडीको ट्रङ्कबाट निकालेर चाहिँ एकदम स्ट्रङ खालको ट्र्यास ब्याग चाहिँ किनेको होइन, अनि त्यहाँ लगेर सामान उयो डिस्पोज गरेको, यो सबै आधारहरू गर्दाखेरि चाहिँ यो मान्छेले काहीँ न काहीँ केही न केही गल्ती गरेको छ भन्ने आधारमा चाहिँ अब फेरि मारेकै भनेर उनीहरूले भनेको छैन, तर गल्ती गरेको छ भन्ने आधारमा चाहिँ आज उसको अब उसलाई धरौटीमा छुट्नु पाएन उसले। तर यिनीहरूले फेरि त्यसरी अब फेरि उयो गर्नु, फेरि त्यसरी माग गर्नु सक्छ भोलि पर्सि अर्को हप्तातिर फेरि त्यसो हुन्छ फेरि।
किनभने उसले उनीहरूको त्यो उसले उनीहरूले त किनेको, उसको त्यो लयर भनेको त किनेको हो होइन, उसले त पैसा उयो गरेको छ, उसको प्राइभेट उयो हो, पब्लिक उयो त होइन, कमनवेल्थको उयो त होइन। अनि उनीहरूले फेरि गर्छ, यिनीहरूले यो गरिबस्छ, उनीहरूको अब त्यो होइन पैसा खर्च गरे अनुसार उनीहरूले काम गर्नुपर्छ, त्यो फेरि हुन्छ हुनु चाहिँ यो। तर अब कहिले हुन्छ फेरि त्यस पछाडि अपडेट नयाँ आइहाल्छ। मैले चाहिँ अहिले यही मैले यहीँबाट चाहिँ यो हेरेको, मैले तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ। Missing Manassas Park mom's husband denied bond, NBC 4 Washington. मैले चाहिँ यसकै आधारमा बोलिरहेको छु अहिले होइन। तपाईँ पनि यो लेख्नुभयो भने युट्युबमा यो आउँछ होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अङ्ग्रेजीमा छ अब होइन, कतिजना अङ्ग्रेजी बुझ्नु हुँदैन, बुझ्नुहुन्छ भने त मजाले तपाईँले सबै कुरोहरू मैले अहिले जे भने त्यही कुराहरू छ सबै धेरै जसो।